25 करोड बुझाउन पर्ने ठाउँमा
ब्याट्री इन्भर्टरहरूको व्यापार भएन भनेर
कुनै पनि पार्टीको अन्धभक्त हुने हो भने यो देश अझ उधोगतितिर लाग्छ। वर्तमान प्रधानमन्त्रीको आफ्नै सालो
लागि परेका छन् निकाल्नलाई। कुलमान घिसिङलाई कतिपटक निकाल्न कोसिस गरेर आखिर निकालेरै छाडे। यिनले आफ्नो थुकले आफ्नो हात धोएर आएका छन् राम्रो काम गर्ने मान्छेहरूलाई। त्यसै कारणले पनि हामीहरू यो आन्दोलन शान्तिपूर्ण आन्दोलन गर्न खोजेका हौँ। आजभन्दा करिब करिब 9-10 वर्ष अगाडि स्वयं मलाई पनि थाहा थिएन कि हाम्रो देश नेपालमा कुनै बेला यो अन्धकारको अन्त्य हुनेछ र हामीहरू उज्यालो महसुस गर्नेछौँ भनेर। तर आज कुलमान घिसिङ आएर सम्पूर्ण नेपालभरि उज्यालोको बत्ती बालेर सम्पूर्ण जनताहरूलाई उज्यालो दिए। आखिरमा गरेपछि हुने त रहेछ, तर यत्रा देशका भरौटे नेताहरूले सारा सब उद्योगिक व्यवसायीलाई बिजुली बेचेर सामान्य नागरिक अन्धकारमा कति 18-18 घन्टा डुब्नु परेको थियो, कति किराकाटीको डर थियो, कस्तो समस्या झेल्नु परेको थियो कि ठुला ठुला भरौटेहरूले ठुला ठुला कम्पनीबाट नाफा खाएर, ठुला ठुला कम्पनीहरूबाट घुस खाएर तिनीहरूलाई बेचेर ब्याट्री इन्भर्टरहरूको व्यापार भएन भनेर तिनीहरूबाट खाएर लगभग 23 अर्ब रुपियाँ बखौता दिन उठाउन बाँकी नै भएको बेलामा अब फेरि सबै बखौता उठाउने भयो भनेर यसरी लागि परे। आखिरमा कुलमानलाई हटाइ छाडे। त्यस कारणले कुलमानलाई फेरि पुनः बहाली गर भन्ने उद्देश्यले हाम्रो आज यो आन्दोलन भएको हो। सम्पूर्ण नेपाली जनताहरू, विशेष गरेर कोल्पुका आम बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्ण सुनिदिनु होला, सम्पूर्ण मनन गरिदिनु होला। यो आन्दोलन एउटा व्यक्तिको आन्दोलन होइन, एउटा पार्टीको आन्दोलन होइन, यो हाम्रो नेपालको उज्यालो दाता कुलमान घिसिङलाई हटाए बापतको आन्दोलन हो। जबसम्म कुलमान घिसिङलाई पुनः बहाली गरिँदैन, जम्मा 4 महिना थियो उहाँको अवकाश हुन, साउनको 24-25 गते उहाँको म्याद पुरा हुन्थ्यो, तर 4 महिना अगावै उहाँलाई निकाली छाडे। किनभने 4 महिनासम्म उहाँहरूले धेरै खाने विचार भयो। 4 महिनासम्म हामीहरूको बखौता सबै तिराइ छाड्छ, हामीहरूले तिर्नुपर्छ भन्ने उद्देश्यका साथ यिनीहरूले हात धोएर, आफ्नो थुकले हात धोएर लागि परे, आखिरमा लागेरै छाडे, निकालेरै छाडे। त्यस्तै अहिले एउटा प्रधानमन्त्री एउटा नगरको मेयरसँग जुधी दोहोरी खेलिराखेका छन्। नेपालको एउटा प्रधानमन्त्री काठमाडौँमा मेयरसँग दोहोरी खेलिराखेका छन्। उनलाई सांसदमा जाने फुर्सद पनि छैन। उनलाई एउटा टिकटकरसँग बसेर आफ्नो कोठामा बसेर दिन बिताउँछन्, एउटा टिकटकरसँग बसेर कुराकानी छलफल गरेर आफ्नो दिन बिताउँछन्। तर संसद भवनमा के छ, के मुद्दा आउने हो, के अध्यादेश ल्याउने हो, त्यो सम्बन्धी उनलाई पिर छैन। हाम्रो देशमा यस्तै नेताहरू, भ्रष्ट नेताहरूलाई जसरी भए पनि, जुन कुनाबाट भए पनि, जुन पार्टीको भए पनि राम्रो व्यक्ति आऊ, देश बनाऊ, उज्यालो दिने कुलमानलाई नेपालमा फेरि फर्काएर ल्याऊ, पुनः बहाली गरौँ भन्दै म अहिले आफ्नो भनाइ यहीँ राख्दछु। धन्यवाद।
धन्यवाद सर। म अलिकति यो कार्यक्रमलाई केन्द्रित गर्नलाई म उहाँलाई बोलेको थिएँ, त्यस कारणले म दुई तिनवटा नारा भनेको छु। तपाईँहरू सबैजना म सँगसँगै भन्नुहोला। केपी ओली राजीनामा दे, राजीनामा दे, केपी ओली राजीनामा दे, केपी ओली राजीनामा दे, कुलमानलाई पुनः बहाली गर, कुलमानलाई पुनः बहाली गर, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, कुलमानलाई पुनः बहाली गर, कुलमानलाई पुनः बहाली गर, वर्तमान सरकार राजीनामा दे, वर्तमान सरकार राजीनामा दे। धन्यवाद। आजको यस औपचारिक कार्यक्रम कोल्पु नगर गङ्गा पौडेलज्यूलाई यस कार्यक्रम सभापतिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। एकचोटि ताली बजाएर सबैले स्वागत गर्नु। म त्यसै गरी हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी बाँके जिल्ला सचिव राजेन्द्र कुमार श्रेष्ठ सरलाई आफ्नो मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
नागरिक उन्मुक्ति पार्टीका केन्द्रीय सदस्य सुरेश चौधरीज्यू, सोमती थारूज्यू कार्यक्रमलाई समर्थन गर्दै यहाँ आउनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू सबैमा राष्ट्रिय स्वतन्त्र पार्टी बाँकेको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैलाई नमस्कार, जय घन्टी। हामीले वास्तवमा यो सरकारले हामीलाई नचाहेर पनि विरोध गर्ने बनाइरहेको छ, रोजगारी दिइरहेको छ। हामीलाई बाध्य भएर हामीहरू चौरामा आएर आफ्ना कुराहरू राख्न पर्ने बाध्य परिस्थिति बनाएको छ। हामीले यो चाहेका थिएनौँ। नेपालको एउटा इतिहासमा नेपाली जनताले कर्मचारीहरूप्रति नेगेटिभ धारणा छ, रातारात अरबपति हुने, आज हुने कामलाई एक हप्ता लगाउने र जनतालाई दुःख दिने। तर कुलमान घिसिङ कुन पार्टीको हुनुहुन्छ मलाई थाहा छैन, उहाँको र हाम्रो भेट पनि भएको छैन व्यक्तिगत रूपमा, तर उहाँको कामबाट सारा नेपाली जनताहरू खुसी छन्। उहाँले नेपालमा 18-18 घन्टा लोड सेडिङ थियो, अर्बौं रुपियाँ विद्युत प्राधिकरण घाटामा थियो र हामीहरूले चाहिँ कति बेला बत्ती आउला भनेर मिल चलाउने साथीहरू, उद्योग गर्ने साथीहरू अथवा कल कारखाना गर्ने साथीहरूले चाहिँ एउटा घडी हेरेर चाहिँ तपाईँको समय हेर्नुपर्थ्यो। आज त्यसलाई लोड सेडिङ मुक्त गर्ने र यो उज्यालो नेपालका प्रणेता आदरणीय व्यक्तित्व कुलमान घिसिङलाई बिना कारण पूर्वाग्रही ढङ्गले यो वर्तमान सरकारले उहाँको पदावधि अझै 4-5 महिना हुँदा हुँदै उहाँलाई अपमानित ढङ्गले मन्त्री परिषदको निर्णयबाट फालेको छ। त्यसको विरुद्धमा उहाँलाई पुनः नियुक्ति गर्नुपर्छ भनेर हाम्रो यो आन्दोलन हो। यो एउटा पार्टीले अगुवाई गर्न मात्रै खोजेको, यो वास्तवमा राष्ट्रिय स्वतन्त्र पार्टीको औपचारिक कार्यक्रम पनि होइन, एउटा कोही न कोहीले त अगुवाई गरिदिन पर्यो भनेर अगुवाई गरेको मात्रै हो। यो कुरो सबैले जान्न जरुरी छ, किनभने यो लोड सेडिङ राष्ट्रिय स्वतन्त्र पार्टीलाई मात्रै हुने होइन, सबै नेपालीहरूलाई हुने हो। त्यसकारण यो चाहिँ सबै नेपाली जनताको कार्यक्रम हो, यो एउटा अगुवाई मात्रै हामीहरूले गरेको। त्यस कारणले गर्दा अझै पनि हामीहरू कुनै पनि पार्टीको अन्धभक्त भएर राम्रो काम गर्छ भने कुनै पनि पार्टीलाई हामीले समर्थन गर्नुपर्छ, नराम्रो गर्छ भने आफ्नै पार्टी भए पनि त्यसको विरोध गर्नुपर्छ। त्यस कारणले गर्दा आज रातारात बाँडफाँड गर्ने न्याउमा एउटा नेपालका सफल कर्मचारी विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई जुन किसिमले मैले त सोचेको थिएँ यो सरकारले उहाँलाई आफ्नो समय पुरा भएपछि अरू फेरि 2 वर्षको लागि थप गर्ला अथवा चाहिँ थप नगरे पनि एउटा सम्मानित ढङ्गले चाहिँ विदाई गर्ला भन्ने सम्झेको थियो, उहाँलाई अपमानित ढङ्गले यसो हेर्दा के देखियो भने हाम्रा नेतागणहरू पालिने ठाउँ भनेको एउटा विद्युत प्राधिकरण रहेछ। तपाईँहरूलाई सबैलाई थाहा छ, केपी ओली प्रधानमन्त्री हुने बित्तिकै उहाँले के भन्नुभयो भने 1.5 लाख जनताको घरमा घरको बिजुली बालेको सामान्य बत्ती उठेको प्राधिकरणले काटेको छ, त्यो जोड उहाँले भन्नु भएन। उहाँले जसले 23 करोड रुपियाँ तिर्नु छ, जसले 25 करोड रुपियाँ तिर्नु छ, जसले 50 करोड रुपियाँ तिर्नु छ, उहाँको लाइन जोड्दै भन्नुभयो। कुलमान घिसिङले मान्नु भएन, त्यसकारण उहाँलाई फालिएको। नेपालका नेताहरू एउटा विद्युत प्राधिकरण, एउटा आयल निगम र नेपाल वायु सेवा निगम, यो तिनवटाबाट र विभिन्न पुल पुलेसाहरू बाटोबाट घुस र कमिसन खाएर बाँचेका रहेछन् भन्ने कुरो प्रश्न भयो। आज म तपाईँलाई भन्न चाहन्छु, थाइल्यान्डको थाई एयरवेज र त्यो बेला नेपाल वायु सेवा निगम थिएन, शाही वायु सेवा निगम थियो, अहिले नेपाल वायु सेवा निगम छ। एकै दिन जन्मेको। आज तपाईँ हामीहरूले बुझ्नु जरुरी छ, कुनै पनि पार्टीको अन्धभक्त हुने हो भने यो देश अझ उधोगतितिर लाग्दैछ। एकै दिन नेपाल वायु सेवा निगम र थाई एयरवेजको एकै दिन जन्म भएको हो। आज त्यो देशले लगभग 250 वटा आन्तरिक उडान गर्छ र 64 वटा अन्तर्राष्ट्रिय उडान गर्छ र हाम्रो भने 5-7 वटा विमान मात्रै छन्। एउटा चाहिँ प्लेन ल्याउन पर्यो भने कति अरब रुपियाँ घोटाला हुन्छ, त्यो कुरो सबैले थाहा पाइसक्नु भएको छ। त्यस कारणले गर्दा आज नाताबहादुर कृपामा एउटा असल कुलमान घिसिङ सफल कर्मचारीलाई फालेर वर्तमान प्रधानमन्त्रीको आफ्नै सालोलाई चाहिँ नियुक्ति गरिएको छ। यसको हामी घोर भर्त्सना गर्छौँ।
अति भर्सना गर्छौँ, यो केपी ओलीको मात्र देश होइन, अथवा यो जुन जुन साथीहरू जुन जुन पार्टीको यो सरकार बनेको छ उनीहरूको मात्र त्यो सम्पत्ति होइन, नेपालको सम्पत्ति भनेको हामी प्रतिपक्षको पनि हो र हामी सारा नेपालीको उनीहरूले गरेको अन्याय, अत्याचार र भ्रष्टाचारको यदि हामीले विरोध गर्न सकेनौँ भने उनीहरूले अझ योभन्दा पनि कालो दिनहरू हामीले देख्न पर्नेछ। राम्रो काम छ भने केपी ओलीजीले राम्रो काम गरे पनि त्यसको प्रशंसा गर्नुपर्छ, नराम्रो काम गरेकोमा हामीले विरोध गर्नुपर्छ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो नेपालगञ्जको राष्ट्रिय स्वतन्त्र पार्टी बाँकेको आयोजनामा नेपालगञ्जको बीपी चोकमा यस्तै कार्यक्रम थियो हिजो जिल्लामा र आज कोहलपुरको नगरको आयोजनामा हाम्रो अन्य पार्टीका साथीहरू समेत भएर हामीले एउटा सल्लाह गऱ्यौँ र हामीले कोहलपुरमा एउटा विरोध सभा गर्नुपर्छ भनेर हामीले कार्यक्रमको आयोजना गरेको हो। लगभग 25 ट्रक इन्भर्टर हिजो भित्रियो भन्ने कुरो आइरहेको छ। कुलमान घिसिङ जाने बित्तिकै लगभग यिनीहरूले 2-3 करोडको खुसियालीमा रक्सी खाइसक्यो दारू पार्टी। किनभने 25 करोड बुझाउन पर्ने ठाउँमा अहिले उनीहरूले नबुझाइकन चाहिँ लाइन जोड्न पाए भनेपछि त उनीहरूलाई 2-3 करोडको खर्च गर्नु ठुलो कुरो भएन। त्यस कारणले गर्दा यो जनताको सरकार होइन, माफियाको सरकार हो। जनताले हामीले बत्ती बाल्दा हाम्रो घरमा 200, 500, 1000, 1500 रुपियाँ बिजुली उठेको हुन्छ। हामीले एक महिनामा बुझाउन सकेनौँ भने 25% त्यसमा हर्जना हान्छ र त्यसपछि पनि हामीले अर्को महिना बुझाउन सकेनौँ भने हाम्रो लाइन काटिन्छ। तर जसको 25 करोड रुपियाँ बुझाउन छ, जसको 50 करोड बुझाउन छ, जसको 15 करोड बुझाउन छ, सरिया फ्याक्ट्री छ, सिमेन्ट फ्याक्ट्री छ, ठुला ठुला कल कारखाना छन्, त्यो नचलाएको भए किन 25 करोड उठ्यो, चलाएको भए उनले किन तिरेन? र नतिर्नेको पक्षमा वकालत गर्ने वर्तमान सरकारको अपदस्थ हुनुपर्छ। जसरी यिनीहरूले चाहिँ यो कुलमानलाई अपदस्थ गरे, तपाईँ हामी मिलेर यो सरकार अपदस्थ गर्नुपर्छ र कुलमान जस्ता व्यक्तिलाई हामीले पुनः फेरि चाहिँ त्यो पदमा बहाली गर्नुपर्छ र उहाँ जस्ता कर्मचारीहरूलाई नेपालमा अवश्य पनि दुई चारजना नेपालमा नाम लिन लाग्छन्। यही चोकमा आउनुभएको थियो, त्यसको नेतृत्व मेरो नेतृत्वमा कोहलपुर नगर विकास नगरपालिका भने हामी हिँडेका थियौँ। मलाई अहिले पनि सम्झँदा लाज लाग्छ। उहाँ यदि विकसित कन्ट्रीमा भएको भए एउटा एसीवाला कोठामा कम्प्युटरबाट रकेट उडाउनु पर्ने मान्छे हातको र चप्पल लाएर देशभरिमा किताब बेचेर, आफ्नो आत्मकथा बेचेर, आफूले पाएको मेडल बेचेर उहाँले नेपाल सरकारले चलाउ।